नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। साँच्चीकै भन्ने हो भने राष्ट्र अत्यन्तै गम्भीर मोडमा पुगेको देख्न थालेको छ। अराजकताको पराकाष्ठा भएको छ। राज्य राज्य जस्तो छैन, नेता नेता जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो छैन, सरकार सरकार जस्तो छैन, संसदले संसद जस्तो भएर काम गर्न सकेका छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन। जतासुकै भद्रगोल, अस्तव्यस्त र अराजक गतिविधि बाहेक केही पनि देखिँदैन। यस्तै स्थिति रहने हो भने देश फेलियर भएर कोल्याप्स नै हुने अवस्थामा जाला भन्ने अर्को एउटा डर छ। जसरी सहकारीहरू यो अवस्थामा आइपुगे, सहकारी पीडितहरू आज लाखौँ पीडितहरू सडकमा छन्, बैङ्कमा पनि यो रोग सर्यो र बैङ्कमा राखेको रकम बोकेर मारवाडीहरूले देश छोड्न थालिसके भन्ने हल्ला चल्न थाल्यो, बैङ्कहरू समेत टाट पल्टिन थाले भन्न थालिसके मान्छेले। के हो त यसको निकास? अदालतको अगाडि वकिल कुटिन्छन्, पत्रकार कुटिन्छन्, अभियन्ता कुटिन्छन्, भागाभाग छ, त्राइमाम अवस्थामा छ। कहाँ के समस्या आएर यो स्थिति पैदा भयो? एमाले, काङ्ग्रेस, माओवादीले साँच्चीकै देश र जनताका लागि गणतन्त्र ल्याएका थिए कि मुठीभर शासकका लागि? कहाँ समस्या छ, समाधान के गरेपछि हुने हो? आजको चुरो कुरोको चुरो बहसमा निरन्तर यस्तै आवाज उठाउँदै एकजना राष्ट्रवादी अभियन्ताको रूपमा चिनिनुभएका पदम पाण्डे चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म पदम पाण्डेलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि हार्दिक स्वागत छ।
लामो समयदेखि प्रश्न भन्नुपर्दा विद्यमान व्यवस्थाको विकल्प, विद्यमान नेतृत्वको विकल्प, विद्यमान दलहरूको विकल्पका लागि विकल्प खोज्दै हिँड्नुभयो। यहाँहरू आन्दोलनमा हुनुहुन्छ, आन्दोलनका मोर्चामा धेरै ठाउँमा सरिक हुनुभएको छ, अहिले पनि आन्दोलनमै हुनुहुन्छ। समाधान किन हुन सक्दैन? यहाँहरूले त्यो गाँठो किन फुकाउन सक्नु भएको छैन? लुटेर खानेहरूले खाइराखेका छन्, यहाँहरू कराइराख्नु भएको छ। हामी सधैँ यस्तै अन्तर्वार्ता प्रकाशन र प्रसारण गर्न बाध्य छौँ। किन नतिजा निस्किँदैन? मैले यहाँबाट सुरुवात गरेँ।
अब तपाईँको समसामयिक जुन राष्ट्रले भोगेको विषयको वरिपरि नै राखेर जुन प्रश्न सोध्नुभयो, यो के भने हामी एउटा चाहिँ यो व्यवस्थाले बनाएको एउटा पीडा आदि इत्यादिको जुन विरुद्धमा जुन आवाज उठाएका छौँ, यो हाम्रो एउटा सानो समूहको कुरा होइन, यो देशको मामला हो यो। र नेपाल तपाईँलाई थाहै छ, नेपाली जनताहरू चाहिँ अग्रसर भएर निस्किनलाई उनीहरूलाई 12-15 वर्ष कुर्ने चलन छ पूर्व हाम्रो देशको एउटा इतिहासलाई हेर्ने हो भने।
दृष्टान्त हेर्ने हो भने
र कसैलाई पनि एउटा मौका दिउँ यसले गरिहाल्छ कि भन्ने हेराइ, सोचाइ, भावना यो एक हिसाबले ठिक पनि हो नि, होइन? कैयौँ कुराहरू गलत भए पनि त्यसलाई अब पार्टी पङ्क्ति कार्यकर्ताहरूबाट चाहिँ के भने यो राम्रो भनेर एउटा बहसमा ल्याएर ढाकछोप गर्दै गर्दै 12-15 वर्ष लुटुपोटु पारेर देशलाई खण्डहर पारिसके। अब चाहिँ यो के भन्दाखेरिमा जति लुकाए पनि नलुक्ने भइसक्यो, अब केही पनि बाँकी छैन। अब यो तपाईँको चाहिँ मासु रगत छाला सकिसक्यो, अब अस्थि पञ्जर मात्रै छ त्यसको। त्यसो भएर अब करिब करिब तपाईँ यो मान्नुहोस् कि अब यो व्यवस्था यो अन्तिम चरणमा यो पुगिरहेछ।
यो धेरै भयो क्या सर, यो भनेको यहाँहरूले व्यवस्था अन्तिम चरणमा छ, अब ढल्यो, गणतन्त्र गयो, अब राजा फर्के, नारायणहिटी सफा गरे हुन्छ, अब उथलपुथल हुन्छ, यो धेरै भयो क्या। साँच्चीकै देखेर भनिरहनु भएको छ?
होइन होइन, त्यो तपाईँलाई अब यो 12-15 वर्ष त भयो नि त, हामीले त्यो कुरा त स्वीकारेकै छौँ नि। यो आजको भोलि झट्ट हुने कुरो पनि होइन। र यसमा चाहिँ के भन्दाखेरि नेपाल राष्ट्र चाहिँ अहिले के भन्दाखेरि सानो देश भए तापनि अहिले विश्वको प्रमुख एउटा शक्ति केन्द्र जस्तो भइरहेछ। यसमा सबको आँखा परिरहेछ, सब तपाईँको चाहिँ यसको चाहिँ स्टेक होल्डर भइरहेका छन्। तपाईँले यसलाई मजाक ठान्नुभएको छ? यहाँ चाहिँ तपाईँका चाहिँ हाम्रा छिमेकी देशदेखि लिएर अझ चाहिँ थर्ड कन्ट्रीहरू पनि यसमा चाहिँ पर्याप्त आन्तरिक रूपमा इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट
यहाँ तपाईँको नसा नसामा चाहिँ तपाईँको बाह्य शक्तिले काम गरिरहेको छ र यहाँ एनजिओ, आइएनजिओ अथवा विभिन्न रूपमा उनीहरूले चाहिँ एउटा कोही दृश्यमा कोही अदृश्यमा बसेर काम गरिरहेका छन्। अब तपाईँ हाम्रो चाहिँ के भने दुर्भाग्य नै त्यो संविधान 65-63 को चाहिँ जुन संविधान सभा अथवा तपाईँको माओवादी भन्नुहोस् अथवा 47 सालबाट नै तपाईँको चाहिँ के भन्दाखेरि यो देशलाई चाहिँ बिस्तार बिस्तार एउटा चाहिँ डाइल्युट गर्दै गर्दै लगेर यो अवस्थामा आइपुगेन हो।
तर अब त अराजकतातर्फ गएको, भिडले चाहिँ नियन्त्रण गर्न खोजेको जस्तो, भिड जम्मा गरेर चाहिँ राज्यलाई कमजोर पार्न खोजे जस्तो, अथवा भिड जम्मा गरेर विभिन्न पेसामा काम गर्नेहरूलाई प्रभावित पार्न खोजे जस्तो लाग्दैन तपाईँलाई? भिडले चलाउने हो देश?
तपाईँले चाहिँ हिजो अस्तिको चाहिँ तपाईँले त्यही भन्नुभयो होला, तर एउटा कुरो तपाईँलाई म के भनौँ भन्दाखेरिमा म पनि कानुनकै एउटा विद्यार्थी हो, हालाकि म प्र्याक्टिसमा छैन, तर हाम्रो त्रिपाठीजीलाई एउटा राम्रो वरिष्ठ चाहिँ एउटा चाहिँ वकिल हो।
म त्यतै सङ्केत गरेँ, म जाँदैछु त्यहाँ। हो,
तर अब यहाँ के छ भन्दाखेरिमा उहाँहरूले बोल्यो भने सबै कानुन सम्मत हुने, अराजक नहुने होइन, तर अरूले बोल्यो भने अराजक हुने भन्ने खालको एउटा चाहिँ परिवेश पनि छ देशमा के। जस्तो हिजोकै दिनमा एउटा ल त्यो जुन त्यो गर्न नहुने काम भयो एकछिनलाई, तर उहाँले त्यसपछि तपाईँको एउटा ऋषि धमलाको एउटा कार्यक्रममा के बोल्नुभयो तपाईँले सुन्नुभएको छ?
के भन्नु
त्यो न्यायाधीशले किन तपाईँको चाहिँ त्यहाँ धरौटीमा छोड्यो, त्यसलाई तुरुन्त बर्खास्त गर्नु पर्यो। म न्याय परिषदले पनि म यो तपाईँकै मिडियाबाट भन्छु, म प्रधान न्यायाधीशलाई पनि भन्छु भनेर एउटा अदालतमा बेन्चासीन न्यायाधीशले एउटा चाहिँ धरौटीमा त्यो छोड्दाखेरिमा त्यो एउटा मिडियामा आएर एउटा वरिष्ठ वकिलले भन्न मिल्ने कुरा हो? त्यो मर्यादा हो?
त्यही म
पेसागत मर्यादा हो? एकछिनलाई तपाईँको चाहिँ के भन्दाखेरिमा अब विभिन्न एउटा जाल झेलमा देश त फसिरहेछ, सक्नेले एउटा खालको हुटिङ गरिरहेछ, नसक्नेले एउटा गरिरहेछ, यहाँ सत्ताधारीले पनि गरिरहेछन्, सत्ता बाहिरकोले पनि गरिरहेछ। यही समग्रमा देशमा परेको परिवेश त यिनै त हुन्। मैले त्यो भिडलाई चाहिँ समर्थन गरेर भने होइन, त्यो भिडले त्यसो गर्न हुन्थ्यो हुन्थेन त्यतापट्टि म जान चाहन्न, तर त्यहाँ बहस गर्ने अरू वकिल पनि त थिए नि, अरू थिएनन्?
जस्तो
सुन्नु न, त्रिपाठीजीले मात्रै बहस गरे हो त्यहाँ अरू वकिलहरू पनि त थिए नि।
अब
सुन्नु न, त्यहाँ अरू वकिल थियो, अरू वकिललाई नभइकन ओन्ली त्रिपाठीजीलाई मात्रै त्यहाँ हिट किन भयो होला, एउटा सोच्नुहोस् त।
यसो नि सर, जस्तो तपाईँले त्रिपाठी जिल्ला बसमा किन हिट भयो होला भन्ने प्रश्न गर्नुभयो, ठिक छ। यहाँनिर
होइन, तपाईँले त्यो भएकोमा म खुसी छैन,
म माने
त्यो ठिक होइन, तर पनि त्यो ठिक नहुँदा नहुँदै उहाँले आएर तपाईँको एउटा मिडियामा ऋषि धमलाजीको चाहिँ के अरे प्राइम के भन्छ प्राइम टिभीमा उहाँले च्यालेन्ज गर्नुभएको छ त्यो न्यायाधीशलाई, मिल्छ यसरी?
प्राइम टिभीमा, अब म यहाँ तपाईँलाई कुरा गर्छु कि दिनेश त्रिपाठीले टेलिभिजनबाट न्यायाधीशलाई च्यालेन्ज गर्ने, सुन्नु है,
अनि तुरुन्त उसलाई स्याक गर्नु पर्यो रे है, तुरुन्त कारबाही गरेर उसलाई चाहिँ त्यहाँ पदबाट हटाउनु पर्छ भन्न मिल्छ?
हो म यहीँनिर आएको छु कि सर। जस्तो एउटा न्यायाधीशको, एउटा अदालतको, एउटा प्रधान न्यायाधीशको मान मर्यादा उहाँले राख्नु भएन होइन, दिनेश त्रिपाठी मिडियाबाट त्यसरी प्रस्तुत हुने, एउटा वकिल बहस गरेर बाहिर निस्किँदै गर्दा कुटिने है, एउटा पत्रकार चितवनमा तपाईँकै जिल्लामा एकजना पत्रकार रवि लामी छानेकै पक्षमा जुलुस गर्दा कुटिएका छन्, पत्रकारले रिपोर्टिङ गर्दा कुटिने, अभियन्ता कुटिने, कुनै अभियन्ता चस्मामा सिसी क्यामेरा राखेर मान्छे थर्काउन हिँड्ने, यो किसिमको हद, यो किसिमको अराजकता के तत्त व्यक्तिले तत्त आफ्नो आफ्नो पेसामा बसेर किन काम गर्न सकेका छैन? जनता जनता अराजक छ, नेता नेता अराजक छ, वकिल वकिल अराजक छ, न्यायाधीश न्यायाधीश अराजक छ। किन यस्तो भयो क्या सर हाम्रो समाज? हेर्नु त
अब यो त के भन्नु होला भने अहिले यो सरकार यो व्यवस्थामै कमी कमजोरी आएर त्यसको चाहिँ के भन्दाखेरिमा क्षितिजमा देखिन थाल्यो नि त यसको रियाक्सन। किन भन्दाखेरिमा तपाईँको राष्ट्र र जनतालाई त्यसको के गरेर त्यसलाई राम्रो हुन्छ, के गरेर कल्याण हुन्छ भनेर यो राज्य व्यवस्थामा बसेका जस्तो प्रधानमन्त्रीले अहिले चाहिँ तपाईँको कार्यकारी अधिकार लिएको छ, उनीमा त्यो भावना हुनु पर्यो, उनका मन्त्रीमण्डलमा त्यो भावना हुनु पर्यो।
अब तपाईँको चाहिँ के भन्दाखेरि जम्मै तपाईँको चाहिँ पार्टी भएपछि सबै कुरा सकिहाल्यो। जनतालाई त तपाईँको चाहिँ एउटा चाहिँ खसी बोका जतिको पनि ठानेको छैन, पशु जनावर जतिको पनि ठानेको छैन।
यो गाँठो कहाँनिर परेको छ? यो गाँठो कहाँनिर छ कि यो के गरी फुकाउने हो, कसले फुकाउन सक्ने हो?
होइन, यो फुकाउने भनेको तपाईँको चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ हेर्नुहोस्, अहिले अन्तर्राष्ट्रिय हिसाबमा पनि यहाँ एउटा दबाबहरू छ, दबाब समूहले काम गरिरहेको छ होइन। हाम्रो देश अब तपाईँको सानो भइकन पनि विश्वमा एउटा चाहिँ महत्त्वपूर्ण एउटा कडीको महत्त्व बोकेको हुनाले यसको ठुलो भ्यालु छ।
सामरिक महत्त्व,
त्यो कुरो अहिले देखिरहेको छ। किनभने अब कसैले यसलाई सानो देश यताउता भने पनि हिजोको हाम्रो चाहिँ पुर्खाको इतिहासमा त गोर्खाली भनेपछि विश्वको जुन मानचित्र छ नि, कैयौँ देशहरू छन् त विश्वमा, तर यति सानो देश एउटा गोर्खाको एउटा चाहिँ एउटा इतिहास, एउटा बहादुरी भनेर आज होइन, हिजो हाम्रा चाहिँ पुर्खाको बेलामा एउटा त्यो इतिहास रचेको ठाउँ हो, देश हो। र अहिले आएर पनि यस्तो लथालिङ्ग स्थितिमा पनि यो भूभाग यति महत्त्वपूर्ण भइरहेछ कि यसको जस्तो अरू विभिन्न चाहिँ स्टोनहरू, जेम्सहरूमा चाहिँ हिरा बहुमूल्य हुन्छ नि, यति सानो देश भए पनि यसको भ्यालु कति छ अहिले हेर्नुहोस् त, यसको महत्त्व अहिले सब विश्वले देखिरहेको छ त नेपालको।
त्यसकारण यस्तो भएको हो देशमा आज।
होइन, अब त्यो त महत्त्वपूर्ण विभिन्न परिवेशले महत्त्वपूर्ण हुने हो होइन। अब त्यसमा चाहिँ अब हिजो पनि महत्त्वपूर्ण थियो, आज पनि महत्त्वपूर्ण छ यो देश।
कहाँ र्याङ ठ्याङ मिलेन क्या सर?
तर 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 तपाईँको चाहिँ के भन्दाखेरिमा हामी यो 47 पछिको एउटा अहिलेसम्मको कालखण्डमा हामी एउटा चाहिँ एउटा विकसित नेपाल बनाउने जुन एउटा पिक आवरमा जाने बेलामा हामी त उल्टो त तपाईँको चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो, तल खसियो।
जस्तो नि अब यो जस्तो नि हाम्रो जस्तो देशमा प्रजातन्त्र डेमोक्रेसी नफापेको हो कि विश्वमा प्रजातन्त्र आएका डेमोक्रेसी भनिएका देशहरू विकास गरेर कहाँ पुगिसके? त्यही प्रजातन्त्रको जननी बेलायत हेर्नुहोस्, अब डेमोक्रेसी र मानवाधिकारको दुहाई दिने अमेरिका हेर्नुहोस्, भलै त्यहाँ पनि अशान्ति होला तर विकासको एउटा चरमचुलीमा त पुगेका छन् नि, स्थायित्व त छ नि राजनीति, होइन? हामी कहाँ चाहिँ ठ्याक्कै डेमोक्रेसी पनि छ, राजाले सबै आबाधिक निर्वाचन हुँदैमा त्यहाँ प्रजातन्त्र हुँदैन भनेर त अस्ति भनिसक्नुभयो। सुनको कमण्डलु मागेर भिख थापेर भिख मागिरहेको छ, कस्तो महत्त्वपूर्ण र कति मर्मस्पर्शी कुरा राजा ज्ञानेन्द्रले गर्नुभएको छ। आज यो 21औँ शताब्दीमा पनि तपाईँले त्यति महत्त्व मानेको, त्यति सामरिक महत्त्व बोकेको देश, प्रकृतिको त्यस्तै अनुपम वरदान छ, यहाँ रिसोर्सेसको त्यस्तै अनुपम वरदान छ, गोर्खालीहरूको हिजोको नेपालीहरूको विगतको इतिहास त्यस्तै वीरतापूर्वकको छ, तर आजको दिनमा आइपुग्दा डेमोक्रेसी प्रजातन्त्र आएको पनि 35 वर्ष भइसक्यो, नेताहरूले दलीय व्यवस्था ल्यायौँ भनेर छाती फोरेर अगाडि आएको पनि 35 वर्ष भइसक्यो, गणतन्त्रै आएको 62-63को हिसाब गर्ने भने 18-19 वर्ष भइसक्यो, तर रोग 20को 19 हुँदैन। त्यो समस्या कहाँनिर छ कि आज पनि कमण्डलु बोकेर भिख माग्नुपर्ने अवस्थामा किन छौँ? नयाँ भनिएका दल पनि आए, नयाँ भनिएका नेता पनि आए, कसैबाट हुँदैन। के भएको के सर?
तपाईँलाई मैले यो यसो मूल्याङ्कन गरेर भन्दाखेरिमा एउटा प्रजातन्त्रवादी भन्ने पार्टी,
जसको नेतृत्व काङ्ग्रेसले गरिरहेछ,
एउटा चाहिँ वामपन्थी
अझ ठुलो पार्टी एमाले छ,
होइन। अब प्रजातन्त्रको लागि तपाईँको चाहिँ जेल नेल जाने, दुनियाँ त्याग तपस्या गरे भन्ने मान्छेहरू सत्तामा गइसकेपछि है, मैले भन्ने गरेको छु कि त्यहाँ सबभन्दा प्रजातन्त्र तपाईँको चाहिँ हनन भइरहेछ। अनि यता चाहिँ कमरेड पार्टी जसले एउटा समानताको एउटा चाहिँ नारा घन्काउँदै आएछ, ऊ चाहिँ झन् उनीहरूमा झन् बढी असमानता छ, झन् बढी शोषण छ।
घन्काउँदै आयो।
मानिलिनुहोस्, तपाईँलाई मैले भने कि आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ एउटा मूल नारा एमालेको थियो नि त होइन।
सुन्दा त बडो गजब थियो नि।
अहिले हेर्नुहोस्, भइरहेको गाउँ पनि सखाप भयो, अब सहर पनि सकिन लाग्यो। हेर्नुहोस्, तपाईँको चाहिँ 4 लाख कि 5 लाख, 4 लाख दिएको सुरुमा हेर्नुहोस्, त्यति चारा छरेर ओहो एमाले भनेको त बल्ल पो सुरु गर्ने भयो त, यो फर्स्ट फेजमै त्यो 3 लाख आएपछि भनेपछि अब त्यो बढेर गइरहेछ।
3 लाख, 3 लाख 100 रुपियाँ भत्ता पनि दियो,
भत्ता दियो, त्यो जगमा एमाले बसेको हो भने आज त्यो सबै जस्तो एउटा रुख चाहिँ पात झरेर खेङ्ग्रिङ्ग हुन्छ नि, त्यसमा त फेरि पलाएर आउँछ। यहाँ त यो पार्टीहरू त पलाउने स्थितिमा होइन, यी त के भने समाप्तिको चरणमा गइसके। हेर्नुहोस् तपाईँको अब प्रजातन्त्र नै विश्वबाट नै लोप होला जस्तो भइसक्यो। किन भन्दाखेरि जुन प्रजातन्त्र भनेर त्यो पार्टीलाई विश्वास गरेर तपाईँको त्यसलाई चाहिँ शासन सत्ता दिएपछिको देशमा जुन शासनबाट चाहिँ जनता देशले जुन पाउने एउटा इमान्दारी पूर्वकको चाहिँ तपाईँको शासन पाइरहेको छैन है, भ्रष्टाचारले चुर्लुम्म डुबिरहेछ होइन, अथवा अन्य क्रिमिनल कामहरू भइरहेछ। यता चाहिँ वामपन्थी भने चाहिँ के भने विश्वबाट नै समाप्त भइसक्यो। यहाँ खुत्रु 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 अलिअलि हाम्रा चाहिँ दुई चारवटा टुटे फुटेका मान्छेहरूले अझै ढाँट्दैछन्। यहाँ तपाईँको चाहिँ अब 47 पछिको कुनै न कुनै रूपमा यिनै प्रजातन्त्र र चाहिँ वामपन्थी दुईवटा पार्टी अनवरत रूपमा छन्, यसमा लागिरहेका छन्। भन्दाखेरि यो दुइटै पार्टीले यो राष्ट्रलाई यसको अर्थतन्त्र चाहिँ सुदृढ बनाएर लगे कि, यहाँको विकास निर्माण राम्रो गराए कि, शिक्षा स्वास्थ्यमा राम्रो गराए कि, रोजगारी राम्रो गराए कि, केही पनि गराएनन्। यो त उहाँहरूले त भन्ने हो भने एकदम अहिले सबै कुरो राम्रो छ, यो त चाहिँ युरोप अमेरिकाभन्दा माथि छ नेपाल भने जस्तो उहाँहरूले भाषण गर्नुहुन्छ। उहाँ बसमा आउने भने उहाँहरूले त्यस्तो कुरा गरिदिनुहुन्छ, तर फिल्डमा त समाप्तै भयो नि त। अहिले युवाहरू देशमा बस्नै छोडे, यो चराचुरुङ्गीले नै यो जाडोमा गएर गर्मीमा आउने त कमसेकम गर्छन् होइन। देश विदेश घुम्न जानु भनेको कुरो राम्रै हो, एउटा सबै विश्वभरिको परिवेश बुझेर आउनु राम्रो। तर यहाँ त के भने बसाइँ सरेर देशबाटै चाहिँ विदावादी भएर हिँड्नेहरू भइसके। अब त्यसोले गर्दाखेरि मैले तपाईँलाई के भने भन्दाखेरि यो सबै छद्मवेशीहरू मान्छेलाई तपाईँको पार्टीको एउटा चाहिँमा अनुबन्धित गराएर तिनीबाट चाहिँ तिनलाई कार्यकर्ता बनाएर तिनलाई चाहिँ तपाईँको चाहिँ आफ्नो नोकर जस्तो बनाएर केही बोल्न पनि नहुने होइन।
तर पार्टीभित्र अनुशासन त मान्नु पऱ्यो नि। भीमरावलकै चर्चा गर्नुभयो होला यहाँले, भीमरावल निकालिए,
होइन, भीम रावल मात्रै होइन बाबा, तपाईँको एमालेमा त तपाईँको हिजोको सिपी मैनाली, राधाकृष्ण मैनाली, माधव नेपाल, झलनाथ खनाल, अब यी भीम रावलदेखि लगायत अनसिन त्योभन्दा तल ग्रेडका मान्छे त कैयौँ पार्टीबाट त विमुख भइसके।
फेरि हिजो पनि निकालिए आरकेमे। तर कम्युनिस्ट पार्टीको त चरित्र हो नि सर। लेनिनको हेर्नुहोस् हिजो, स्टालिनको हेर्नुहोस्, माओ सेतुङको हेर्नुहोस्, पार्टीभित्र बसेर अनुशासन
होइन, यो त तपाईँले के कम्युनिस्ट भने होइन, कम्युनिस्टको कुन चाहिँ कार्यपद्धति यहाँ व्यवहारिक रूपमा लागू भएको छ ल भन्नुहोस् त। तपाईँले के कम्युनिस्ट भन्नुहुन्छ यो पार्टीहरूलाई? र यो अहिले यो प्रजातान्त्रिक भन्नेलाई के के भन्नुहुन्छ तपाईँले भन्नुहोस् त?
प्रजातान्त्रिकमा त अलिकति सहिष्णुता रहेछ नि। जस्तो रामचन्द्र पौडेलले देउबाको विरोध गरे पनि, सभापतिसँगै लडे पनि राष्ट्रपति बनाइदिए शेरबहादुरले।
त्यो त हेर्नुहोस्,
तर केपी ओलीसँग अध्यक्ष लडेकै कारण भीमरावलले आज एमालेबाट बहिर्गमन हुनु पर्यो,
होइन होइन होइन, यो चाहिँ के भन्नु होला भन्दाखेरिमा तपाईँको कुनै पनि पार्टीमा नेपालको पार्टीका संस्कारमा हेर्नुहोस्, अलिकति जल्दो बल्दो, अलिकति चाहिँ तपाईँको त्यहाँ चाहिँ कार्यशैलीमा अलिकति चाहिँ फरकपन ल्याउने, नोट अफ डिसेन्टलाई त त्यहाँ निकालिहाले नि।
फरकपन ल्याउने।
तपाईँको काङ्ग्रेसमा पनि हेर्नु न, हिजो तपाईँको सुवर्ण शमशेरले पनि त्यहाँबाट बहिर्गमनै जस्तो हुनु पर्यो, गणेशमानले छोडे, कृष्णप्रसादले छोडे, यस्ता कैयौँ सबैमा छँदैछ।
गणेशमानले पार्टी छोडे, कृष्ण प्रसादले।
यहाँ त कस्तो भन्दाखेरिमा जे भने पनि हजुरको तुतिगान गर्ने, विरोध नगर्ने, हजुर हजुर भनेर अघि पछि लाग्नेहरूलाई राख्ने हो। अब त्यहाँ अलिकति राम्रो खालको काम गरौँ भन्नेहरूलाई पनि हुन दिँदैनन्। भन्दाखेरि तपाईँले देख्नु भएन, यो देश ठिमुरिएर बसेको छ अहिले। अनि अब सबै मान्छेले त राजनीति गरे हुन्नन्, यो राजनीति जसले गर्छ त्यसैले यसलाई चाहिँ सञ्चालन गर्ने हो। तपाईँ भन्नु न, तपाईँको चुरोकुरो त अर्काले आएर गर्ने त होइन नि, चुरोकुरो गर्ने तपाईँ नै हो, तपाईँको टिम हो। यो टिमले राम्रो गरे पनि यही टिमले गर्ने हो। त्यहाँ बाटा हिँड्ने मान्छेले आएर त तपाईँको चुरोकुरो लाएर ह्यान्डल गर्न त मिल्दैन। राजनीति भने पनि राजनीति गर्ने क्षेत्रका मान्छे यस्तै यस्तै मात्रै भइदिए अरू आम पब्लिकले यसमा चाहिँ हत्तपत्त यहाँ आएर तपाईँको चाहिँ त्यसलाई चाहिँ एकैचोटि चाहिँ के भन्दाखेरि प्रेसराइज गरेर एउटा विद्रोह गरेर मात्रै यो चिज हट्छ, अदरवाइज त यसैले रन गर्ने हो।
अब तपाईँले डेमोक्रेसी अथवा प्रजातन्त्र मान्ने पार्टीलाई पनि अब तपाईँले यहाँ चर्चा गरिरहँदा यो देशमा उपयुक्त देख्नु भएन, आवश्यक ठान्नु भएन, वामपन्थीको वकालत गर्नेलाई पनि उपयुक्त ठान्नु भएन, अनि दलविहीन व्यवस्थाको कल्पना गर्नुभयो यहाँले?
तपाईँलाई हेर्नुहोस्, अब यस्तो यस्तो दल राखेर तपाईँले के गर्नुहुन्छ ल भन्नु न। तपाईँको आज तपाईँको चाहिँ ल यता क्रिस्चियन, यता चाहिँ तपाईँको हाम्रो चाहिँ हिन्दू भन्नुहोस्, उता बुद्धिस्ट भन्नुहोस्, यस्ता विभिन्न चाहिँ राज्य व्यवस्था मध्येमा तपाईँको मैले बार बार भन्ने गरेको छु कि सबभन्दा चाहिँ कठोर भनेको फाँसीमै दिने तपाईँको चाहिँ गल्फ कन्ट्रीहरू आज विश्वभरिका मान्छे त्यहाँ बसोबास गर्न पनि लागेको छैन। त्यहाँ व्यापारको त कुरै नगर्नुहोस्, त्यहाँ दुई चारजना मान्छे कता कति कुनै कारणले चाहिँ अल्झिएर पल्झिएर बस्ने जस्तो देशमा आज त्यहाँको जनसङ्ख्या बढेर गएछ। विश्वभरिका मान्छे त्यहाँ आफ्नो आवास, व्यापार, उद्योग, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा त्यहाँ चाहिँ उपयुक्त भएर मान्छे जान थालिसके भन्दाखेरि तुलनात्मक रूपमा त्यहाँ मान्छेलाई एउटा पीडा हुने भए, त्यहाँको राज्य व्यवस्था चाहिँ खपी खान नसक्नु भएको भएदेखि त्यहाँ त्यो जनघनत्व हुन्थ्यो होला भन्नुहोस् त। तपाईँको चाहिँ युरोप अमेरिका उनीहरूको खिलाफमा छन् भने पनि भित्री रूपमा पब्लिकहरू त्यहाँ गएर बसोबास गरेर त्यहाँ रिल्याक्स इन्जोयको फिल गरेका छन्। त्यहाँ हावापानी तपाईँको 40-50 डिग्रीको चाहिँ टेम्परेचर छ, मानव स्वास्थ्यको लागि बस्न लायकै छैन। तर पनि आधुनिक एउटा भौतिक विकासले गर्दा त्यहाँ चाहिँ सुविधायुक्त भएर त्यो स्वर्गको टुक्रा जस्तो भयो त्यो। भन्दाखेरिमा तपाईँलाई यस्तै काम नलाग्ने चाहिँ प्रजातन्त्रका नाममा भन्ने सधैँ भ्रष्टाचार, सधैँ अनैतिक, सधैँ अव्यवस्था, यहाँ न्याय मरिरहेको छ। जब न्याय मऱ्यो भने
न्याय त जिउँदो रहेछ नि त। रवि लामिछाने हिजो निस्किँदै गर्दा कम्तीमा न्याय जिउँदो रहेछ भन्ने उदाहरण पाइयो भनेर भनिसकेपछि त्यो के हो त खास?
होइन त्यो तपाईँको होइन त्यो न्याय चाहिँ कस्तो भन्नु होला भन्दाखेरिमा तपाईँ मानिलिनु न 60 लाख रुपियाँ 65 लाख रुपियाँ पोखरा तिरियो, 60 लाख काठमाडौँ, अब बुटोलामा नि 60 नै होला, किनभने त्यही ठिनी चलेको नि त, चितवनमा त्यही होला, कि 60 होला कि 65 होला भन्दाखेरिमा त्यति नभए त ऊ जेल जान्थ्यो नि त।
त्यो 60 लाख काठमाडौँ, चितवनमा त्यही होला, पर्सामा त्यही।
त्यो हैसियत कहाँबाट आइरहेको छ रविजीलाई 60-60 लाख रुपियाँ? मलाई अहिले त्यही केसमा हालियो भने म त 60,000 रुपियाँ जम्मा गर्न सक्दिनँ
प्रभु बैङ्कले नै स्पोन्सर गरिदियो त हिजो त, के बैङ्कले स्पोन्सर गरिदिनु पर्ने के हो?
होला,
यो त आश्चर्यको कुरा भयो त। हेर्नु त,
होइन? त्यसो भएर अब यतापट्टि म जान चाहिनँ। हेर्नुहोस् है,
होइन, उहाँमाथि प्रतिशोध हो, उहाँमाथि तपाईँको गृह जिल्ला चितवन पनि घुमाइयो, जिल्ला जिल्ला घुमाइ
होइन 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 तपाईँलाई हेर्नुहोस्, एउटा कुरो म के भन्छु भने रविजी एउटा युवा मान्छे, उहाँ राजनीतिमा आउँदाखेरि म धेरै खुसी भएको मान्छे, यो मान्छे एउटा युवा मान्छे आयो है अब केही होला भनेर भनेको। म चाहिँ वास्तवमा उहाँले ल्याएको एउटा पोलिटिकल्ली एउटा चाहिँ हावासरी एउटा चाहिँ यो घन्टी चिन्ह लिएर जब आउनुभयो है, घन्टा पनि हाम्रो यहाँ स्वदेशमा चलाउने घन्टाको स्वरूप पनि छैन। एकैचोटि चाहिँ त्यो निलो, आफूलाई निलो भन्न थाल्नु भयो, हाम्रो चाहिँ ग्रुपै निलो ग्रुप हो भन्नुहुन्छ। अब के हो निलो, के को रातो, के को फुस्रो भन्नुहुन्छ, अब के हो त्यो मलाई थाहा छैन।
ब्लू रिभोल्युसन गर्ने भन्नुहुन्छ नि, निलो क्रान्तिको कुरा।
यो कस्तो ब्लू रिभोल्युसन हो, अब उहाँहरूले जान्नु होला। तर व्यवहारमा चाहिँ के भन्नु होला भन्दाखेरि मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, सुरुको उहाँ गृहमन्त्री नभई भएन भनेर एउटा बच्चाले चाहिँ आफ्नो प्यारेन्ट्ससँग रडाको मचाएर ल मलाई चक्लेट किन्दे अथवा चाहिँ यस्तो केही किन्दे, खेलौना किन्दे
अथवा कुनै समय एउटा गीत थियो नि, मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत थियो कि,
भने जस्तो गरेर उहाँ गृहमन्त्री खाइसकेपछि सुरुमा यो देशमा जताततै ठिक छ, एउटा के बेठिक भएछ भन्नु होला भन्दाखेरि खोला नालाबाट चाहिँ गिटी बालुवाहरू ल्याउने कुरो चाहिँ बेठिक भएछ भनेर उहाँले एकैचोटि एक झड्कामा उहाँले 25 दिन रोकिदिनु भयो। हेर्नु है, रोकिदिइसकेपछि यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि खराबी भयो, खोला नालामा बढी चाहिँ तपाईँको चाहिँ मेसिन प्रयोग गरेर धेरै चाहिँ बाढी आयो, यो चाहिँ यसको समाधान हुन्छ, यसरी यसलाई गर्नुपर्छ भनेर नीति नियम केही पनि छैन, यो कारणले रोकेको भन्ने पनि छैन।
त गजब गर्नुभयो।
र 25 दिनपछि एकाएक खोलिन पुग्यो र अबको अब दिनमा यसो यसो गरेर यो गिटी बालुवा ल्याउने भनेर पनि उहाँले एउटा चाहिँ सर्कुलर पनि जारी भएन। र तपाईँको यति ठुलो लस भयो कि त्यो बेलामा अन्तर्राष्ट्रिय चाहिँ बिड गरेर आएका टेन्डरहरूमा गभर्मेन्टको फल छ भने त्यहाँ उनीहरूले क्लेम गरेपछि त्यो क्लेमको अरबौँ रुपियाँ लिन्छन्। हेर्नुहोस् है त, राज्यले नतिरी सुकै छैन। त्यस्तो हाइड्रो पावरहरू छन् होइन, त्यहाँ काम गर्ने कामदारहरूले चाहिँ त्यो कन्स्ट्रक्सन मेटेरियल नपाएपछि तिनीहरूलाई हर्जाना तिर्नुपर्छ। हेर्नुहोस्, अब जस्तो अहिले भनौँ न, यो कति ठाउँमा इन्टरनेसनल कन्ट्र्याक्टरहरू छन्, गिटी बालुवा त उनीहरूले अन्तबाट इम्पोर्ट गर्ने भन्ने त छैन, यही खोला नालाबाट उठाउने भन्ने थियो। खोला नालामा राज्यले नै रोकिदिएपछि त उनीहरूको दोष भएन, काममा त हेम्पर भयो। र त्यहाँ काम गर्ने तपाईँको हेभी इक्विपमेन्ट र तपाईँका अरू मजदुरहरू त त्यो मेटेरियल बाहेक त हात बाँधेर बस्नु पऱ्यो नि, भनेपछि त्यसको पनि हर्जाना तिर्नु पऱ्यो। र यता टाइम जुन उनीहरूको वर्क एउटा चाहिँ सेड्युलमा काम गर्नु पऱ्यो, त्यो सेड्युलमा त कन्स्ट्रक्सन मेटेरियल नपाएपछि त्यो फेरि बन्द भयो। भनेपछि त्यो बिचको चाहिँ खर्च जति उनीहरूले क्लेममा यता गरेका छन् है। अब उहाँ आइसकेपछि एकैचोटि मेची महाकाली त फेरि फेरि के थियो खोला नालामा भन्नु होला भने कुण्डले मुन्द्रेहरू विभिन्न चाहिँ थिए नि त यो पार्टीकै उनीहरूको एजेन्टहरू, अरूले सिधा सादाले चाहिँ तपाईँको एक गाडा चाहिँ गिटी बालुवा नि उनीहरूको अनुमति बेगर ल्याउनु पाउँदैन, राज्यको होइन त्यो कुण्डले मुन्द्रेको कुरा भन्नु भएन। अनि नेपालभरिका खोला नालाका जसले चाहिँ तपाईँको त्यो ग्रुपले कलेक्सन होइन, त्यो ग्रुपले पैसा कलेक्सन गरेर केन्द्रमा आएर फुकुवा गएर गयो र फेरि खुल्यो।
कब्जा गरेको,
अब हामीले के रविजीले चाहिँ सर्कुलर गरेर खोला नाला बन्द गरेर बन्द गर्ने उहाँको लहरमा, खुल्ने उहाँको लहरमा भन्दा त हामी झस्क्यौँ के के गरे होला रविजीले यस्तो यो भन्ने। त्यसपछि उहाँले यो दोस्रो चरणको चाहिँ गृहमन्त्री खाइसकेपछि उहाँले चाहिँ एकैचोटि यो चाहिँ नागरिकता सागरिकताले काम गरेन होइन, तपाईँको निर्वाचनको परिचय पत्रले पनि काम गरेन, अब चाहिँ राष्ट्रिय परिचय पत्र चाहिन्छ भनेर 16 अरबको चाहिँ लोन मार्फत तपाईँको सम्पूर्ण हाम्रो चाहिँ डाटाहरू होइन, डाटाहरू चाहिँ अन्तर्राष्ट्रियकरण हुने गरेर त्यस्तो खालको एउटा चाहिँ
हाम्रै ज्यान धरापमा पर्ने फ्रान्सेली कम्पनी विवादास्पद।
कम्पनीलाई दिने भनेर भट्टाभट उहाँले गरिदिनु भयो चुपचाप साइलेन्ट मोसनमा त। तर त्यसमा रविजी मात्रै छैन, यसमा त के भन्दाखेरि अहिलेको वर्तमान सत्ताधारी कोही सत्ता बाहिर बसेका हुन् चाहे भित्र बसेका हुन्, यिनीहरू त 9 बजेपछि त सबै मिल्छन् के, दिनभरि नमिल्ने हो, 9 बजेपछि उनीहरूको वार्ता हुन्छ। हेर्नुहोस्, चाहे त्यो प्रचण्ड बाबु हुन् चाहे शेरबहादुर बाबु हुन्, यी सबै 9 बजेपछि चाहिँ एकदम क्लोज मिटिङ हुन्छ। हामीलाई मात्रै यो छिनाझिम्टी हो। र तपाईँको विदेशीहरूले के गर्छन् त यिनलाई भन्नु होला भन्दाखेरिमा तँलाई ल्याएको तैँले राम्रो काम गरेनस्, उसले यस्तो यस्तो भने भनेपछि एउटालाई खुत्रुक्क सत्ताबाट उतारिदिइसकेपछि ल तँलाई लान्छु है त ठिक गर फेरि भनेपछि भइहाल्छ नि म गर्छु भन्छ। अनि साह्रै नै लाजमरो हुन्छ भने यसो छलछाम गर्छ, तैँले छलछाम गरिस् म अर्को लैजान्छु भन्छ। हेर्नुहोस्, भन्दाखेरि आफ्नै देश, आफ्नै मतलब व्यवस्था, आफ्नै जनतामा त्यसको हितभन्दा विदेशीको हितमा यहाँ काम भइरहेछ।
भने रवि लामिछाने पनि जनताको हितमा खरो उत्रिन सकेनन् होइन?
हामी त अब रविजीसँग चाहिँ कल्पना पनि गर्न सक्दैनौँ। र अहिलेको यो केसमा चाहिँ हेर्नुहोस्, म मान्नेवाला छैन, रविजीलाई षड्यन्त्रै गरेको हो है। तर उहाँ चाहिँ यो पार्टीहरूभन्दा झन् माथिल्लो स्तरको करप्टेड चाहिँ भोलिको दिनमा हामीले भोग्नुपर्छ। र अहिले एउटा सेम्पलिङ चाहिँ हामीले देखिसक्यौँ
अब रविमाथि षड्यन्त्र गरेकै हो भन्नुभयो तपाईँले होइन?
एकदम 100%।
अहिले अदालतले न्याय चाहिँ दिया हो उहाँलाई?
होइन, तपाईँलाई अदालतले न्याय दिएको कसरी भन्ने तपाईँलाई?
अनि उहाँ त्यसै भन्दै हुनुहुन्छ, विश्लेषकहरू त्यसै भन्दैछन्, रविलाई न्याय दियो अदालतले, न्याय मरेको रहेन रहेछ भने के हो त त्यो?
होइन, तपाईँको यहाँ कतिवटा 5-6वटा ढडिया थापिदिएछ। पोखराको ढडियाबाट उम्किएर आउनुभयो, काठमाडौँको ढडियामा पर्नुभयो।
यहाँबाट पनि उम्किनु भयो।
होइन, त्यो मुद्दा त रनिङ भइरहेको छ नि बाबा अहिले।
अनि यो कुरा किन बुझ्दैनन् त? अनि न्याय पाइयो, न्याय पाइयो,
होइन, यो होइन, एकैछिन बाहिर बस्ने भनेर राखिदिएको। अब राज्यलाई के भन्नु होला नि, 65 60 अर्को 60 अर्को 60 गर्दाखेरिमा
करोडौँ रुपियाँ त उठाउने भयो,
मतलब एउटा मतलब त्यति नहाल्ने हो भने उनी त कुच्चिने भए,
त्यो हालिसकेपछि मुक्त पाउनुहुन्छ उहाँले?
पाउने कुरो छैन। तर यो देशमा चाहिँ के छ भन्नु होला भन्दाखेरि हिजोदेखिका लाउडा काण्डदेखि लिएर यस्ता धेरै काण्डहरू आयो नि त, यसो छुस्सो देखाउने है, अनि त्यो त्यसै डिसमिस भएर जान्छ। अब यो र यस्तै हुन्छ भन्ने कुरो त भएन। अहिले तत्काललाई चाहिँ के भने दुईवटा मुद्दाबाट उन्मुक्ति नभए पनि बाहिर बसेर चाहिँ मुद्दामा चाहिँ पैरवी गर्ने एउटा छुट भनौँ न, त्यो दिएको छ। तर अब उहाँ चाहिँ करिबन चाहिँ तपाईँको 3टा अदालतमा अझै फेस गर्न परिन्छ भनेपछि केही नभए भने अब 60 त्यहाँ 60 दिनमा 120 होइन, अर्को 60 180 करिब करिब तपाईँको 2 करोड जतिको आसपासमा।
60 दिए 180,
अब वकिललाई बहस गराउनै पर्यो, अब एउटै वकिलले कति लिने हो होइन, अब छैन।
पैसा बिना त यिनी बोलेकै छैनन्।
अब त्यहाँ फेरि एउटा टिमै जाने बस्ने खाने गर्दाखेरिमा
अब तपाईँले अघि दिनेश त्रिपाठीको नाम लिइरहँदा नि, दिनेश त्रिपाठीले यसरी बोले यसो गरे भनिरहँदा नि मलाई लागेको प्रश्न के, जस्तै दिनेश त्रिपाठीले त्यो बोले, दिनेश त्रिपाठीले रवि लामिछानेलाई भित्रै राख्नुपर्छ, बाहिर राख्दा सत्ता समीकरणमा चलखेल गर्छन्, यो त एउटा वकिलले बहस पैरवी गर्दा बोल्छ नि। जस्तो नि सर, रविको पक्षमा बहस गर्ने वकिलहरू हेर है, रमन श्रेष्ठ माओवादीकै कोटाबाट महान्यायाधिवक्ता भएका मान्छे, सुशील पन्त काङ्ग्रेसकै कोटाबाट महान्यायाधिवक्ता भएका मान्छे, रमन श्रेष्ठ, सुशील पन्त र तपाईँको शम्भु थापाको म तपाईँलाई यहाँ अलिकति दृष्टान्त सुनाऊ कि इटाभट्टामा मान्छे पोल्ने एकजना के हाम्रो जेलमा छन् नि रौतहटमा के अफ्ताब, उनको पक्षमा मुद्दा लडेर उनलाई जेलबाट निकाल्नुपर्छ भनेर बहस गर्ने यी रमन श्रेष्ठ अहिले रविको पक्षमा बहस गर्दैछन्, यी शम्भु थापा रविको पक्षमा बहस गर्दैछन्।
अफ्ताब आलम
अनि उनीहरू चाहिँ दुधले धोएका भए त्यो मान्छे इटाभट्टामा पोल्ने, अनि त्यो इटाभट्टामा मान्छे पोल्नेलाई जेल हाल्नुपर्छ भनेर बहस गरेको थियो कि दिनेश त्रिपाठीले। अब दिनेश त्रिपाठीलाई एउटा आरोप के लागेको छ, काङ्ग्रेसको झोले, हिजो काङ्ग्रेसको राजनीति गरेको, रमन श्रेष्ठ महान्यायाधिवक्ता भएको प्रचण्डको, अनि आफ्नो अनुकूल हुँदाखेरि चाहिँ गुन्डा चोर फटा लफङ्गा पनि राष्ट्रवादी हुने, आफ्नो प्रतिकूल हुँदा बित्तिकै यसले चाहिँ झोले भयो, अर्को पार्टीको झोला बोकेर आयो, यसलाई कुट्नुपर्छ भनेर कुट्ने हो। यही हो सर, यो पार्टीले सुशासन दिन्छ, जान्नेलाई छान्ने भनेको यही हो।
होइन, तपाईँलाई म यहाँनिर के भन्छु भन्दाखेरि त्यो रौतहटको केसमा कसैलाई म जान्न भन्यो भने कसैले कर लाउने कुरो हुन्न, तर अन्तर्राष्ट्रिय प्र्याक्टिसमा चाहिँ के छ भन्नुलाई हाम्रो यहाँको मात्रै कुरा गर्ने होइन कि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा वकिलहरू कुनै पनि एउटा जघन्य अपराधीको पक्षमा पनि गएर बहस गरी चलन छ भने त्यसलाई हामीले यहाँ मात्रै नकारात्मक रूपमा लिन मिल्दैन।
ल यो सकारात्मक भयो, यो सकारात्मक भयो।
सुन्नु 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 है। र दिनेश त्रिपाठीजी एउटा वरिष्ठ वकिल हुँदा हुँदै पनि उहाँले अदालतमा उहाँको विपक्षमा एकदम उहाँलाई चाहिँ अप्ठ्यारो पर्ने गरेर त्यस्ता पोइन्टहरू निकालेर उहाँ एकदमै स्याहाँ हुने, उहाँको मुद्दा चाहिँ रविजीले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ धरोटीमा पनि नछुट्ने पोइन्टका कुरा गरे पनि उहाँलाई त्यस्तो रूपमा कसैले भन्न मिल्दैन।
त्यो त वकिलले उहाँको वकिलले प्रतिवाद गर्ने होला नि त,
तर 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 सुन्नु न, तर उहाँले त्यहाँ बहसपछि पनि सुन्नुहोस् है त, मिडियामा आएर होइन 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 नकुट्दै तपाईँको पोखरामा ताका मुद्दा लाग्ने ताका है, उहाँले गृहमन्त्रीबाट राजीनामा दिएको ताका, उहाँले चाहिँ स्पेसली तपाईँको रविको विरुद्धमा उहाँले चाहिँ अदालतभित्र बोल्ने कुराहरूलाई उहाँलाई छुट छ, तर एउटा इगोको रूपमा उहाँले चाहिँ एज ए लयरकै चाहिँ एउटा चाहिँ आफूलाई परिभाषामा राखेर आम जनताको रूपमा उहाँले बोल्नुभयो भने ठिक छ, तर उहाँले कालो कोटमै एज ए लयर भएर जब चाहिँ त्यहाँ यति तपाईँले विभिन्न सोसियल मिडियामा त रेकर्डै छ नि, तपाईँले हेर्न सक्नुहुन्छ के उहाँले एकदमै तपाईँको चाहिँ रविजी पछि चाहिँ किनभने उहाँ बहस मात्रै गर्न जाँदा अदालतमा भन्दा त्यहाँ टाउको दुखाउने कुरो हुन्थेन के, उहाँले यस्तो तपाईँको चाहिँ रविजी पछाडि लागेर अहिले पछि पनि मिडियामा इन्टरभ्यू बार बार तपाईँको चाहिँ 4-5 वटा जति त मैले नै देखेको छु क्या।
त्यो त कुटेपछिको प्रतिवाद हो नि त उहाँको। ए सर एउटा कुरा नि, प्रचण्डलाई सुन्नु,
र तपाईँको अहिले मै भन्दैछु, जस्तो सुशील पन्तहरू जस्तो रमणहरूले तपाईँको चाहिँ त्यही रौतहटको केस भन्नुहोस् अथवा यहाँको केस, कहीँ उहाँहरू चाहिँ अदालतमा गएर बस्नुभयो, त्यो विषयमा साधारण कसैले एउटा बाइट लियो भने अँ ठिकै छ भन्ने एउटा सिम्पल कुरा एउटा चाहिँ उत्तर दिनुभयो होला, तर त्यस्तो
ए सर सुन्नु न, कति वकिलहरूले अन्तर्वार्ता दिनुहुन्छ उहाँ जस्तै, दिनेश त्रिपाठी जस्तै, कतिले अब नाम म किन लिउँ, मैले ल्याएको छु नि, प्रचण्डलाई के समेत भन्न बाँकी राख्नु भयो होला, केपी ओलीलाई के समेत भन्न बाँकी राख्नु भएको छ, शेरबहादुर देउवालाई केसम्म भन्न। आज वाइसिएल गएर ती वकिलहरूलाई ढाँट भाँचिने गरी कुट्या त छैन, आज तरुण दल गएर ती वकिलहरू कुट्या त छैन, युवा सङ्घ गएर वकिल कुट्या। तपाईँले थाहा पाउनु भएको थियो सर, यो लोकतान्त्रिक मुलुकमा जान्नेलाई छान्ने भन्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ।
ए बाबा,
ए बाबा वकिलले मिडियामा अन्तर्वार्ता दिनै पाइन्न अथवा त्यो भन्नै पाइन्न, बोल्नै पाइन्न भने त्यही अनुसार कुरा गरौँ, होइन भने विभिन्न वकिलले, म तपाईँलाई क्लिप चाहिँ देखाइदिन सक्छु, ओली देउबा प्रचण्डलाई भनेका कुराहरू उनका कार्यकर्ता गएर
तपाईँको यो कुरामा म सहमत छु। तपाईँलाई सुन्नु न, मैले रविजीलाई सुन्नु न, रविजीको त्यहाँबाट निस्किएर जे जस्तो भए पनि दिनेश त्रिपाठीलाई त्यो गर्न चाहिँ उचित हो भनेर म तपाईँसँग कोही विशेष
होइन वकिलले बहस गर्यो। होइन, वैचारिक बहस गरौँ, वैचारिक छलफल गरौँ, दिनेश त्रिपाठीमाथि वैचारिक रूपमै जाइ लागौँ क्या, त्यो सही हो। तर बाहिर निस्किँदा बित्तिकै जिल्ला अदालतको परिसरमा एउटा वरिष्ठ अधिवक्ता कुटिन्छ भने यो देशमा लोकतन्त्र छ, जान्नेलाई छान्ने हो, सुशासन।
होइन होइन, तपाईँको उहाँको धारणा हेर्नु न, उहाँलाई त्यो काण्डपछि उहाँ तुरुन्त प्राइम टेलिभिजनमा गएर सुन्नु न, होइन होइन सुन्नु न, त्यो त्यहाँको रिस चाहिँ न्यायाधीशलाई पोख्ने हो त।
त्यो त पछिको कुरा भयो क्या सर। मान्छेले रिस उठेको बेला त बेत पर्छ र सर।
उहाँ एउटा चाहिँ कानुनको विद्यार्थी वरिष्ठ वकिलले एउटा चाहिँ अदालतको न्यायाधीशलाई उहाँले आफ्नो के भन्ने त्यति तुच्छ गरेर त्यो भन्न मिल्छ?
ए सर, यसमा तपाईँले भनिदिउँ, रवि सुन्नु न, रवि लामिछाने दुई पटक गृहमन्त्री भएको यहाँले चर्चा गर्नुभयो। दुई पटक गृहमन्त्री र उप प्रधानमन्त्री हुँदा केपी ओली रविका बा जस्ता थिए। बालकोटमा पुगेर केपी ओलीको दर्शन भेट नगरेर उनको खाएको पच्दैन थियो। अनि त्यस्तो मान्छेले हिरासतमा प्रहरीले लैजान बित्तिकै यो मुलुकको सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली हो, यो मुलुकलाई केपी ओली मुक्त बनाउनु पर्छ। एउटा उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेले प्रधानमन्त्रीले त्यस्तो भन्छ भने सर, एउटा वकिलले न्यायाधीशले भन्छ त सर?
होइन होइन
त्यो पनि हेरौँ क्या सर, तुलना गरौँ क्या। आफूले बोल्दाखेरि चाहिँ सबै ठिकठाक, अर्कोले भन्यो भने रिस उठ्याल्ने, घाँटी निमठिहाल्ने, कुटिहाल्ने।
हेर्नुहोस्, अब त्यही त यो सबै यो राष्ट्रको लागि एउटा चाहिँ विडम्बना हो। म यसको पक्षमा मैले भन्न खोजेको होइन, तर होइन, त्यसो भएर यो जे भइरहेछ बेठिक भइरहेछ।
तपाईँ पक्षपाती होइन म माने।
तपाईँको त्यो जिल्ला अदालतको न्यायाधीशले कुनै गलत गरे हो र? कुनै पनि हालतमा होइन। किन भन्दाखेरि उहाँले अहिले मुद्दा फैसला गर्ने परिस्थिति पनि होइन, फैसला गरेर रविलाई दोषी ठहर गर्ने बेला पनि होइन, र उनलाई दण्ड जरिवाना गर्ने पनि होइन। यो सिर्फ सुन्नु न, थुन्छेको थुन्ने अथवा धरौटीमा छोड्ने, त्योभन्दा अर्को त्यहाँ अल्टरनेट नै नभएको। पोखरा पनि त्यही हो, काठमाडौँ पनि त्यही हो, भोलि चितवन लाने भने पनि त्यही हुन्छ, बुटोल लाने भने पनि त्यही हुन्छ, तपाईँको वीरगन्ज लाने भने पनि त्यही हुन्छ।
जस्तो नि रवि लामिछानेमाथि प्रतिशोध साधियो, दिनेश त्रिपाठीले त्यसरी प्रस्तुत हुनुभयो भनेर यहाँले भन्नुभयो। अब ठिक छ, प्रतिशोध साधे होलान्, त्यसरी प्रस्तुत भयो होलान्, तर मारमुङ्री गरेर मारपिट गरेर मान्छे कुटेरै समाधान हुने हो त सर? अब उहाँका समर्थकले वकिल निस्किँदै गर्दा कुटेका छन्, उहाँको प्रवक्ताले हाम्रो पार्टीका भए कारवाही गर्छौँ, हामीले त्यो गर्ने होइन भन्नुभएको छ। अब जनता जनस्तरबाट हो भन्नुभएको छ। अदालतमा बहस चलिरहँदा उहाँका कार्यकर्ताहरू कहिले पोखरा गुडुडुडुडु दौडिया छ, कहिले चितवन दौडिया छ, कहिले बुटौल दौडिया छ। यसरी चाहिँ प्रभावित पारेर भिडले प्रभावित पार्न खोज्ने हो। हिजो चितवनमा भिडले प्रभावित पार्दा उहाँ नेता बन्नुभयो शालिग्राम पुडासैनीको केसमा। उहाँले त्यही सोचिरहनु भएको छ क्या, भिड देखाएर अदालतको फैसला प्रभाव पार्न सकिन्छ कि भनेर जहाँ गयो त्यहीँ गुडुडुडु जानुपर्छ।
अब तपाईँले त त्यही नै बढी प्रश्न धेरै प्रकारले गरिराख्नु भएको छ। तपाईँलाई एउटा कुरो के भन्दाखेरिमा मान्छेहरूलाई के भ्रम छ भने युवाहरू आएपछि युवालाई चाहिँ सत्ताबाट फालिदिए, दुई दुईचोटि चुनाव गराए, त्यसबाट यदि खराब थियो भन्दाखेरि दोस्रोचोटि चुनावमा भाग लिन पाउने वातावरण कसरी खडा भयो, रवि चाहिँ एकदम ठिक भएर नै पायो। र अहिले पनि तपाईँको चाहिँ के भन्दाखेरि 4-5वटा चाहिँ एउटा चाहिँ तपाईँको यहाँ कुरो के पनि आएछ भन्नु होला भन्दाखेरिमा उहाँको नाममा उजुर चाहिँ पूरक उजुर गराएर मन्त्रीमण्डलको दबाबमा विभिन्न तपाईँका उनका विपक्षका राजनीतिक पार्टीका मान्छेहरूले चाहिँ एउटा पूरक उजुर हालेर मन्त्री परिषदको प्रेसरबाट यो उजुरी गराएर यिनलाई चाहिँ एकदम चाहिँ कायल बनाउने भनेर यो एउटा राज्यको संयन्त्र लाएर अदालत मार्फत या पुलिस मार्फत त्यो एउटा प्रकारान्तरले एउटा चाहिँ के भन्नु होला भने कानुनको एउटा आधार खडा गरेर अदालतमा आइसकेपछि त के भन्दाखेरि यहाँ सुनवाई पनि हुनै पर्यो। भोलिको लागि तपाईँको चाहिँ कस्तो फैसला आउला, कस्तो निर्णय आउला आफ्नै कुरो भयो। अहिले चाहिँ एउटा प्रक्रियामा त जान पर्यो अदालत, होइन? र तपाईँले भनेको कुरा म कहाँनिर चाहिँ अलिकति के छु भन्नु होला भने केही मान्छेहरू उनका चाहिँ अनुयायीहरू पार्टीका मान्छे त्यहाँ पक्का छन्, तर बजारमा त के भने हजार चिज हुन्छ। हेर्नुहोस्, कसैले राजनीतिसँग मतलब छैन, देशमा राम्रो भए हुन्थ्यो, यहाँ चाहिँ अन्याय हो भनेर तपाईँको 80-85 वर्षका चाहिँ दाँत फुक्लेका बुढीले बोलिरहेका छन्, 80-85 वर्षका बुढाले बोलिरहेका छन्। तपाईँले त्यहाँ मिडियामा आएर बोलेका छन् नि, ती मान्छेले रविको पैसा खाएर अथवा ऊ पार्टीका मान्छे भएर बोलेका होइनन्।
तर उहाँले गलत गरेपछि कारवाही नहुने सर।
र पर्खिनु न, र त्यो हिजो चाहिँ धरौटीमा छुटिसक्यो भनेर अदालतले धरौटीमा छुट्ने भनिसकेपछि त्यो त्यो तपाईँको सिङ्गल तिनै एउटा वकिललाई टार्गेट भएछ। त्यसमा उहाँका हिजो अस्तिका बहसपछिका मिडियामा आएर बोलेका कुराहरूले पनि उहाँलाई असर गरेको भन्ने मेरो सोचाइ छ।
अनि कुट्नै पर्छ त सर,
होइन, मैले तपाईँलाई अहिले नै तपाईँको प्रसङ्ग थियो नि त, यहाँ त सबै चिजै अराजक भइसक्यो, कोही पनि कसैलाई नमान्ने, सबै मान्छे पोलिटिसियन, सबै मान्छे अहिले प्रधानमन्त्री हुने भोलिको राजनीतिको भनेर आफूलाई सोच्ने भइसक्यो यहाँ देशमा।
यस्तो अराजकता।
यो कोही पनि चाने चुने कुरा कसैलाई केही नचाहिने कुरा भन्नु भएन। एकैचोटि अरबपति करोडपति हुनुपर्ने मान्छे काम केही पनि नगर्ने, काम गर्ने वातावरण पनि छैन देशमा, यहाँ रोजगारीको व्यवस्था पनि छैन। अनि यहाँ हिजो बाबुबाजेले कमाइदिएका झिटी चाहिँ अडाना राखेर एकैचोटि विदेश जाने, त्यहाँ पनि हन्डर खान्छ, अनि भएन भनेर यहाँ आएर बरु बाख्रा पाल्ने कि भैँसी पाल्ने भनेर चाहिँ त्यहाँ गएपछि त हावा खुस्किन्छ नि त। र देशमा उद्योग धन्दा आदि इत्यादि हिजो चाहिँ राजाका पालामा भएका सबै खतरा खुत्रो पारिदिइहाले
अब सेरा दरबार त प्रचण्डले श्रीमतीलाई घर बनाइदिइसकेछन् पृथ्वीनारायण शाहको।
होइन।
राजा विरुद्ध जनयुद्ध गरे, राजा फाले
तपाईँको हो हिजो अस्ति चाहिँ टुँडी खेल्ल के भनेर चाहिँ उनले बालेनले भनेको थियो नि, सुन्नु न, तपाईँलाई यहाँ त के भने हिजोको कुरा यहाँ भन्न छोड्यो।
बालेनले, भूमि अध्यादेश ल्याए त राष्ट्रपतिले।
तपाईँको दरबार हाई स्कुल बनायो नि चाइनिजहरूले भूकम्पपछि, त्यो बेलामा केही खालका चिजहरू त्यहाँ ल्याएर कन्स्ट्रक्सनको टाइममा गर्दै गरेका थियो। गर्दा गर्दै त्यो त्यहाँ हेर्नुहोस्, अब यता यो पुरानो बस पार्कका बस पनि त्यहीँ ल्याएर चलाउने त्यो एकताका भएको थियो भने, अनि त्यहाँको गर्दा गर्दा गर्दै कन्ट्र्याक्टरको तपाईँको चाहिँ एउटा चाहिँ साइड क्याम्प जस्तो बनाइरहेको थियो। त्यही बिचमा यिनै पार्टीका मान्छेहरूले के गरेछ भने पुरै सटर हालेर पसल थाप्न थालेका थिए। हेर्नुहोस्, त्यो सटरको भाडा तिनै यिनैका डनहरूले उठाएर खाइसकेका थिए। कुरा भन्नु भएन, टुँडी खेलमा सटरवाला पसल सुरु भइसकेको थियो खुला मञ्चपट्टि। यो त दैव संजोगले बचेको। अब यहाँ त के के तपाईँको भृकुटी मण्डपभित्र छैन, त्यो एउटा प्लास्टिकको एउटा भित्र यता चाहिँ तपाईँको चाहिँ एउटा कुनापट्टि भृकुटी मण्डपको भित्तापट्टि त्यहाँ पार्टीले सञ्चालन गरेका ती पसलहरू, त्यो हङकङ मार्केट भन्ने कि राम्रैसँग टहरो हालेर बनाइदिनु है। अब यता तपाईँ सिंहदरबारको अगाडि त्यो हरिबिजोग हेर्नुहोस्, 20औं वर्षदेखिको त्यो प्लास्टिकको चाहिँ त्यो उताडी उता उताडी उता, त्यहाँ भित्र राम्रो अक्सिजन पनि पुग्दैन त्यहाँ पसल गर्नेहरूलाई है। त्यहाँ एउटा चाहिँ ठुलो एउटा गिरोहले त्यो सञ्चालन गरेर भाडा उठाएर पार्टीहरूले त्यहाँ चाहिँ महिनावारी उठाएका छन्। र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्न केही मान्छे देखाउने हो भने उनीहरूले जो गरिदिन पर्ने। यहाँ खोला नालामा बसेका सुकुम्बासीलाई त्यसरी प्रयोग गरेर राखिया हो। भृकुटी मण्डपभित्र एउटा ठुलो समूह छ नि त, सानो चाहिँ तपाईँको पसल गर्नेहरू, यो रेडिमेड के राखेको छ नि त, निलो प्लास्टिक राखेर ठुलो समूह छ।
एउटाले सानो सलाई कोर्दियो भने सक्यो,
त्यो मात्रै हो र तपाईँको हेर्नु यत्रो एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो यस्तो झुपडपट्टि त करिब करिब देखिँदैन नि काठमाडौँमा। त्यो कसले गराएको भन्दा यिनै पार्टी राजनीतिले, त्यहाँ सबै पार्टीका चम्चाहरूले नै त्यो गरेर अहिलेसम्म बसिरहेका छन्।
पहिला थिएन त्यो।
कहाँ थियो त अनि तपाईँको भृकुटी मण्डपमा एउटा म्यानेज गरेर पसलहरू भए पसलहरू होइन, त्यो विभिन्न उहरू बनाएको, त्यो पूर्व महेन्द्रको पालामा बनाएको चिज हो। रत्न पार्कको अहिले पनि त्यो बेलामा बनाएका रत्न पार्क सुसज्जित छ नि त होइन। भन्दाखेरिमा यो त कैयौँ ठाउँमा हेर्नुहोस्, बिगार्ने भत्काउने समस्या मिलाउने भन्दा समस्याग्रस्त बनाउँदै यो देश गयो नि त। त्यसो भएर तपाईँलाई अहिले के भने, अहिले तपाईँको प्रसङ्ग के थियो भने तपाईँ प्रजातन्त्रलाई पनि विरोध गर्ने, यो त कम्युनिस्टलाई पनि विरोध गर्ने भन्न खोजे के तपाईँले भन्नुभयो भने प्रजातन्त्र कसले चाहँदैन?
खोज्या के हो तपाईँले भने
म प्रजातन्त्र मान्छे नै जन्मिँदै प्रजातन्त्रवादी हो, तर यो प्रजातन्त्र होइन।
कस्तो त?
प्रजातन्त्र त तपाईँको अहिले तपाईँको के भने एउटा कानुनलाई फलोअप गरेर हिँड्ने, नियमलाई मान्ने, एउटा मानवको एउटा अधिकार र कर्तव्य पनि। यहाँ अधिकार मात्रै भनेर भएन नि त, कर्तव्य पनि त मानवको हुन्छ नि त। हरेक पब्लिकको जनताको अधिकार पनि चाहियो, तपाईँको चाहिँ कर्तव्य पनि त्यसले सँगसँगै पालना गर्नुपर्छ।
अब त्यसो भए हेर्नु है, 79मा निर्वाचित भएको संसद पनि छ हामीसँग। संसद हुँदाहुँदै संसद बैठक आह्वान गर्न छोडेर सरकारले भटाभट ढोका हुँदा हुँदा झ्यालबाट छिरिरहेछ, अध्यादेश ल्याइरहेछ। राष्ट्रपति रामचन्द्र पौडेलले एक दुई दिन त नाटकै गरे कि भूमि सम्बन्धी अध्यादेशमा उनले चाहिँ लालमोहर लगाइदिएनन्। फेरि केपी ओलीले के के भने फकाइ फुल्लै गरे। एमाले र काङ्ग्रेस मिलेर जनतालाई, कार्यकर्तालाई, झोलेहरूलाई सरकारी जग्गा बाँड्ने तयारी गरेको कुराले रोके भनेर उनले बाहिर आयो। फेरि हिजो त गरिदिएछन्। देउबाले आज बुढा नीलकण्ठमा काङ्ग्रेसका मन्त्रीहरू बोलाए, अब सरकार ढल्दैछ भनियो। होइन, एमालेसँग झन् कसिलो बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर निर्देशन दिए भन्ने आइरहेछ। के हो, केपी ओलीलाई संसदमा प्रधानमन्त्री बनाएर पठाउनुहोस्, विघटन गरिदिन्छन्। विपक्षी दल बनाएर पठाउनुहोस्, अवरुद्ध गरेर कीर्तिमान कायम गर्छन्। संसद देख्नै नहुने भयो। अहिले त अध्यादेशबाट देश चलाइरहेछन्। गर्न खोजेको के हो? यो भूमि सम्बन्धी अध्यादेश चाहिँ के रहेछ खास?
अब हेर्नुहोस्, यो गाईको अनुहारको गुरु भन्ने हाम्रो पुरानो उखान छ नि, जसको नियत नै राम्रो छैन भने त्यस्तो चिजलाई चाहिँ देशको एउटा सर्वोच्च पदमा कार्यकारी अधिकार दिएपछि तपाईँ हामीले पाउने यस्तै हो कि बोकालाई दाइँ हाल्न लगाएपछि यस्तै हुन्छ नि। अहिले बोकाले दाइँ हाले अवस्था हो यो देशमा। अब सारा नेपालीहरू भुक्तमान भइरहेका छन् र अनि तपाईँको चाहिँ के भन्दाखेरि जनताले चाहिँ कहाँबाट यसलाई चाहिँ डिस्ट्रोय गरेर हटाउने भन्ने ठाउँ नपाएको अवस्था हो र कहाँनिर त्यो ठाउँ मिल्छ त्यसको प्रतीक्षामा छ अहिले देश।
अध्यादेशले देश चलाइरहेछन्, नपाएको भनेपछि हेर्नुहोस् त, कसैले पनि भएन क्या। कमल थापाले प्रयास गरे भएन, लिङ्गदेनले प्रयास गरे भएन, केशरबहादुरले प्रयास गरे भएन, बालकृष्ण नेउपानेले प्रयास गरे भएन, दुर्गा प्रसाई आए त्यो पनि भएन। अब को त को को?
दुर्गाजीले पनि आफ्नो तर्फबाट, उहाँ हिजो राजनीति गरेका मान्छे होइन, आफ्नो तर्फबाट कमसेकम एउटा भिक्टिमाइज भएको एउटा चाहिँ समूहको एउटा आवाज बुलन्द गरिदिनु भएको छ होइन। उहाँले आफ्नो क्यापेसिटीले भेटेको जति भेट्यो त्यति गर्नुभएको छ, त्यो पनि एउटा ठुलो राष्ट्रको लागि योगदान हो के। र अब एउटा चाहिँ के भन्दाखेरि राजनीति भनेको कुरा आज कल्पना गरेर त भोलि त्यो कुरा चाहिँ कार्यान्वयन गरिसक्छ कसैले भनेर कसैले चाहिँ आशा गर्नु पनि बेकार हो। यो त के भने समयसँग एउटा मेहनत गर्दै गइसकेपछि एउटा चाहिँ असारमा लगाएको खेती पनि मङ्सिर कुर्नुपर्छ त्यसलाई चाहिँ फसल लिनलाई भन्दाखेरिमा तपाईँ त्यसरी चाहिँ हतोत्साहित हुनु भएन नि।
होइन, अब
भोलिका दिनमा हेर्नुहोस्, यो त तपाईँको 1 2 3 यो संविधान, यो व्यवस्था, यो नेताहरू कसैबाट पनि यो मोडलमा चाहिँ देश अगाडि जाँदै जान्न। हिजोका यसको चाहिँ हाम्रा चाहिँ पूर्वाधारहरू पनि खतम हुन्छन्। जस्तो मैले हिजो एउटा चाहिँ तपाईँको चाहिँ एउटा टेलिभिजनमा एउटा के अरे डाक्टर के समथिङ के केशवानन्दले एउटा इन्टरभ्यू हेरेको थिएँ कि डाक्टर केशवानन्दले, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरिमा हाम्रो पूर्वीय संस्कृति यति धनी छ अनि त्यो हाम्रो पुँजी चाहिँ समाप्त पारियो अहिले 47 सालपछि।
केशवानन्द भन्नुभयो,
हेर्नुहोस्, जस्तो त्यो हाम्रो एउटा ऐतिहासिक एउटा चाहिँ जुन हाम्रो एउटा चाहिँ विरासत छ नि, त्यसलाई समाप्तितर्फ बनाइयो। जस्तो उहाँले के भन्दाखेरि हाम्रो पुरानो चिजहरू चाहिँ के भने सङ्ग्रहालयमा सुरक्षित हुनुपर्ने, उतापट्टि सर्वोच्च त्यस्तो छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ अभिलेखालयमा चाहिँ राम्रा कोठा चोठा पनि छैनन्, एउटा कुत्रुक्क त्यहाँ राखिया छ, त्यहाँ भएका किताबहरू पनि ध्वस्त भएर जाने भइसके।
राष्ट्रिय अभिलेखालय छ,
हाम्रा ती जस्तो चाहिँ के भन्नु होला भन्दाखेरि विभिन्न रामायण महाभारतदेखि लिएर विभिन्न धर्म ग्रन्थहरू त्यो चाहिँ जर्मनले उहिले यहाँ आएर चाहिँ तपाईँको चाहिँ त्यो एउटा के एउटा ऊ हुन्थ्यो नि, त्यो कम्प्युटरमा राख्ने एउटा के एउटा चक्का के
सिडी।
सिडीमा हालिदिएको छु, यसलाई तपाईँहरू यो धेरै टिक्दैन, तपाईँको यसलाई अपडेट गर्दै जानुहोस्, नयाँ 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 जे जे अपडेट आउँछ त्यसलाई यसलाई ट्रान्सफर गर्दै जानुहोस् है, नत्र यो लोप हुन्छ भनेको त्यो उसले जर्मनले दियो, यहाँ कसैले गरेर थन्क्याएर राख्यो, त्यो जाम भइसक्यो होइन। अब यस्तै कैयौँ हाम्रा चाहिँ कुराहरू हाम्रो चाहिँ पूर्वीय दर्शन के छ भने विज्ञानसँग आधारित छ नि त। भन्दाखेरि ती चिजहरूले हामीलाई चाहिँ के भन्दाखेरि विश्वको हिजोको एउटा हाम्रो विरासतले जुन चाहिँ एउटा प्राप्त गरेको थियो त्यसलाई तपाईँको चाहिँ के भन्नु होला भन्दाखेरि अहिलेको भौतिक उसँग चाहिँ एउटा तालमेल गरेर अगाडि जान पर्ने त्यो चाहिँ थन्क्याइयो। अनि उहाँले अर्को कुरा पनि के भने यहाँ पढे लेखेर पिएचडी गरेका मान्छेहरू जम्मै चाहिँ के भन्दाखेरि अहिलेको चाहिँ पश्चिमीहरूको अनुयायी भएर काम गरेका छन्। हाम्रो देश अनुरूपको यहाँ कुनै पनि राजनीति व्यवस्था पनि आउन सकेन, हाम्रो शिक्षा पनि विलिन गराइयो होइन। हाम्रो चाहिँ शिक्षा तेजोमय हो। आज चाहिँ तपाईँको चाहिँ एउटा 8 क्लास पढेको केटोको टार्गेट के छ भने विदेश जाने। उसले +2 गरिसकेपछि यहाँ बाबुआमालाई लात मारिदिन्छ, त्यो यङ बेलामा विदेश हिँड्छ। हेर्नुहोस्, उसलाई एकदमै राम्रोसँग चाहिँ एउटा प्रडक्सन गरेर लैसकेपछि ऊ देशै छोड्छ भन्दाखेरिमा यसले देशको प्रगति हुन्न, उन्नति हुँदैन अनि भनेर उहाँले एउटा बडा मार्मिक रूपमा उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ कि अब हाम्रो आफ्नो चिज चाहिँ छोड्ने, अर्काको चिज चाहिँ त्यत्तिकै तपाईँको पछि लाग्दाखेरिमा न पल्लो घाटको भइयो न ओल्लो घाटको भइयो।
न उसको भइयो न आफ्नो भइयो।
हेर्नुहोस्, त्यो परिस्थिति छ। र अहिले यहाँ प्रजातन्त्रको र कम्युनिस्टको नाउँमा हामी अलपत्र पऱ्यौँ। तपाईँको हिजो चाहिँ राजा महेन्द्रले 17 सालदेखि 28 साल ल्याउँदाखेरि देश कति कहाँबाट कति मतलब हाइटमा देश अगाडि गएको थियो भन्नुहोस् त। त्यहाँ केही गरेको थियो र? तपाईँलाई कुटी कुटी मारेको थियो र? अहिले तपाईँको हिजो चाहिँ उहाँ को जेल बस्या, को यस्तो गरे, को चाहिँ एकदम राष्ट्रविरोधी भनेर तत्कालीन सरकारले पेल्या भन्ने मान्छे सत्तामा गएपछि आज हेर्नुहोस् त, यहाँ आफ्नै राजनीतिक कर्मीहरूलाई यहाँ विभिन्न झुटा मुद्दा लाएर हुन्छ कि। अहिले तपाईँ मानिलिनु न, यो तपाईँको एमालेको हिजोको चाहिँ स्थापनाकालका चाहिँ संस्थापक मान्छेहरू ल घोक्रे ठ्याक लाएर निकालिएछ। अनि त्यो घोक्रे ठ्याक लाएका मान्छे के तपाईँको चाहिँ झलनाथ खनाल चाहिँ खराब है, खड्ग ओली असल हो त? खड्ग ओली हुन त हजारौँ गुणा जेन्टल हो नि त तपाईँको चाहिँ झलनाथ खनाल। यिनी चाहिँ एकदम क्वालिफाइड, उनी चाहिँ डिस्क्वालिफाइड गरेर पार्टीबाट निस्कनु पर्ने के कारण छ? र तपाईँको अहिलेकै तपाईँको भीम रावल चाहिँ डिस्क्वालिफाइड गर्नुपर्ने एमालेबाट के कारण छ ल भन्नुहोस् त? त्यस्तो घातक जनताको उसले भ्रष्टाचार गरेर खायो कि राष्ट्रको लागि केही घातक गर्यो कि के गर्यो त? ऊ चाहिँ तपाईँको पश्चिमी बेल्टको एउटा एमालेको लागि चाहिँ ऊ उठ्दाखेरि त्यहाँ दर्बिलो एउटा पिलरकै रूपमा अहिलेसम्म पनि ऊ छ।
किन यस्तो भइरहेको छ त पार्टीभित्र? किन यति धेरै असहिष्णु केपी ओली चाहिँ
अनि केपी ओली भन्नुहोस्, कुनै पनि पार्टीमा कुनै कमी नै छैन। तपाईँको के अरे प्रचण्डले कति साथी थिए हिजोदेखिको चाहिँ गाउँघरका केटाहरूदेखि लिएर त्यो पार्टीमा काम गरेर एउटा लेभलमा बसेका मान्छेहरू सबै निक्लिसके नि त।
जनयुद्ध गर्दाखेरि?
तपाईँको काङ्ग्रेसमै भन्नुहोस्,
पुराना त सबै गइसके, विचारकहरू त सबै गए, होइन जीवित रहेका पनि।
पुराना मरेर जाने कुरो अर्कै, तर के भने एउटा जिउँदो जाग्दो हुँदाखेरि अनि पार्टीबाट निष्कासित गरिएको छ। र हामी जनता पनि के भन्दाखेरि पार्टीबाट मात्रै होइन देशबाट निष्कासित भइरहेका छौँ नि त हामी पनि।
अब के गर्नु त सर, उपाय के छ?
होइन, उपाय भनेको चाहिँ त के भन्नु होला भन्दाखेरि कोही न कोही पुरानो कोही भने जस्तो हामीलाई हिजो पनि यो चाहिँ मैले हिजो अस्ति पनि भन्थेँ क्या मैले, यो देशको गर्भगृह नै राज संस्थाबाट चाहिँ निर्मित देश हो यो। चाहे मल्लकाल भन्नुहोस्, चाहे लिच्छवीकाल भन्नुहोस्, होइन, यो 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 राजाहरू अहिले पनि तपाईँको अस्ति चाहिँ तपाईँको पृथ्वी जयन्तीमा चाहिँ राजा ज्ञानेन्द्रको तपाईँको चाहिँ सम्बोधन सुन्नुभयो नि, उहाँले न काङ्ग्रेसलाई गाली गर्नुभयो, न काङ्ग्रेसका नेतालाई गाली गर्नुभयो, न कम्युनिस्टका नेतालाई गाली गर्नुभएको छ, न अन्य कुनै उसलाई चाहिँ गाली गर्नुभएको छ।
सम्बोधन अघि मैले कुरा गरेँ त,
सिर्फ देश जनता हामी मिलेर अगाडि बढौँ, देशको दुर्गति भयो हो कि के हो सोच्नुहोस्, होइन, एउटा यसो नगरौँ।
सुनको कमण्डलु मागेर भिख नमाग्नुहोस्
हामी चाहिँ एकदम रेडी टु मुभ हुने बेलामा हामी चाहिँ मुभ होइन, देश त चाहिँ झन् ब्याक भइदियो कि।
भनेपछि राजाहरूले अब राजालाई तपाईँले कोही न कोही पुरानो पोइ भने जस्तो राज संस्था पुनर्स्थापित गर्नु पर्यो र मात्रै देश जोगिन्छ भन्न खोज्नुभयो।
त्यो तपाईँको अन्तर्राष्ट्रिय जगतलाई पनि डिमान्ड भइसक्यो देशको लागि त राज संस्था, हामीलाई त छँदैछ। अब हामी चाहिँ के भन्दाखेरि आम जनताहरू, पार्टीगत मान्छेहरू, तलका मान्छेहरू जो भोटर छन् उनीहरूले बोलेर केही अर्थ भएन। दुई चारवटा उनीहरूका अघि पछि लाग्नेहरू त्यतैतिर चाहिँ उनीहरूलाई चाहिँ शुभ लाभ भइरहेछ, त्यतै लाग्ने भए। नेता नेता आफै चाहिँ मारा धिराज हुन पाइरहेका छन् भन्दाखेरिमा यो कहाँबाट यो शासन व्यवस्थालाई पल्टाउने भनेर एउटा सबै खालको एउटा चाहिँ बृहत तपाईँको चाहिँ नेपाली मेचीदेखि महाकालीका मान्छेमा दिनरात सुत्दा बस्दा उठ्दा एउटा
पसिसक्यो।
चिन्तनको रूपमा यो अगाडि बढिरहेछ। अब मलाई जहाँसम्म लाग्छ यो समय चाहिँ त्यति कुरिराख्नु पर्दैन होला।
आम जनतामा त्यही कुरो भइरहेको छ के।
अब चाँडै यसको नतिजा देखिन्छ।
अब तपाईँको त्यो नभएदेखि देश त तपाईँको हेर्नुहोस् त, अब तपाईँको चाहिँ मैले भनिहालेँ नि, आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा मिठो नारा दिएकोहरूले आज गाउँै कोल्याप्स भइसक्यो, सहरै बर्बाद भइसक्यो। आज हेर्नुहोस्, म एउटा चाहिँ मालपोत कार्यालयमा गएको, त्यहाँ यत्तिकै त्यो मौरीको घरमा मौरी आएको त हुन्थ्यो, अहिले त हेर्नु सुनसान, कोही एउटा दुईवटा कतै के त एउटा सिम्पल कामला आउँछन् त्यहाँ, त्यो भिडै छैन अहिले। भनेपछि यहाँका न उद्योग छ, न कुनै रोजगारी छ, न तपाईँको युनिभर्सिटी त +2 पछि यहाँ पढ्न नै छोडे। तपाईँको गाउँका स्कुलहरूमा चाहिँ 5वटा विद्यार्थी 10वटा मास्टर भएर तलब खाएर बसेको चल्छ। अब यो देशले तपाईँको यो के अरे माथिल्लो यो केन्द्र, प्रदेश र जिल्लाका जुन एक्सटेन्सन गरे नि यो जनप्रतिनिधि र तपाईँको कर्मचारीलाई तलब खुवाउने हैसियत छैन भने यो व्यवस्था चल्छ?
स्थानीय सङ्घीयता
सधैँ बाहिरबाट ल्याएर लोन ल्याएर कति दिन खुवाउने? यहाँको राजस्वले थाम्दै थाम्दैन।
भनेपछि अब व्यवस्था परिवर्तन गर्नु, राजा फर्काउनु,
यिनीहरू त ब्याकडोरबाट चाहिँ निस्किन पर्ने, फ्रन्ट डोरबाट ल मैले सकिनँ पनि भन्नेवाला छैनन्। यिनीहरूको धुकधुकी भइन्जेल अरूले नभत्काइन्जेल पाइन्जेल खाइराख्ने भन्नेमा छन्। त्यसो भएर
अब जनता उठ्नु पर्यो।
अबको भनेको अन्तिम विकल्प भनेको आम नेपालीहरू निस्किएर एउटा यो व्यवस्था नफालिकन तपाईँ हामीलाई सुखै छैन। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।